सर्प भएको ठाउँतिर हामी फेरि आइयो आज।
फेरि आउनु हो।
मान्छे कतिको गइरहेछन् माथितिर बाटो भएर गइरहेछन्।
गएकै छन्।
के भन्छन् सर्प हेरेर आएर अनि?
त्यो लन्डन कहाँ भन्छन् त्यस्तै छ।
आज फेरि हामीहरू यो सर्प भएको ठाउँमा आइपुगेका छौँ।
अब त हामीले माथि नै गएर भिलेज कुकिङ खोल्न लागेको छ कि कुकिङ च्यानल खोल्ने के गाउँमै के
आज अब फेरि त्यो सर्पलाई अब केही व्यवस्थापन गरेर त्यहाँ अब के के गर्नुहुन्छ
गाउँमा घर छ, गाउँमा बसिन्न, तल बसिन्छ, तल बसेर केही पनि पाइएन कन्टेन्ट।
उहाँहरूले सबै कुराहरू म देखाउन गइरहेको छु।
आफ्नै कलेसमा बारीमा फलेको सबै कुराहरू देखाउने नि अब।
हो, त्यस्तो गर्नु पऱ्यो कि।
जान जानै म आउँदै गर्छु।
हुन्छ, आउँदै गर्नुहोस्, हामी जाँदै गर्छौँ है त।
ल ल हुन्छ।
अहिले नेपालमा अब यस्तो अवस्था आइसक्यो कि अब सबैजनाले भिडियो बनाउने बेलामा आफ्नै करेसा बारीमा भेटिएको सर्प उद्धार गर्दै भन्दै भिडियो बनाउनु पर्ने अवस्था आइसक्यो। अब जता गयो त्यतै सर्पै सर्प छन्।
रेस्क्युर त रियल हो कि त्यो एक दुईवटा मात्रै गरेको त धेरै देखिन्छ सोसियल मिडियामा त।
अब यति बेला तपाईँहरूलाई पनि थाहा छ, विभिन्न ठाउँमा सर्पहरू भेटिरहेका छन्, उद्धार कार्यहरू भइरहेका छन्। त्यसै क्रममा आज हामी पनि त्यही पुरानो ठाउँमा चाहिँ आएका छौँ। विभिन्न यसका अपडेटहरू दिइरहेका छौँ, हेर्दै गर्नुहोला। आज अब फेरि के के गरिन्छ त्यहाँनिर सबै अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ।
तर त्यो अस्ति गएको त कसैले मेसेज पनि राखेको थिएन त्यहाँ भिडियो नगरेको भएर है।
उकालो बाटो छ।
यहाँ आएछ भन्ने थाहा छ त्यो। रोशन ब्रो कहाँ हुनुहुन्छ त नि? विज्ञ नै हुनुहुन्छ उहाँ त, सर्प उद्धारकर्ता भनेर पनि धेरै चिन्छन् रोहित गिरी। उहाँसँगै पछिल्लो समयमा चाहिँ एकदमै धेरै सर्प रेस्क्यु गरिसक्नु भएको आर्सन छेत्री, उहाँहरू दुईजना भएर चाहिँ त्यो ठाउँमा रहेको सर्पलाई चाहिँ हेरेर जानुभएको थियो। र सो माग के भइरहेको छ भन्दा वरिपरिको
योभन्दा अगाडि हामीले यस्तो खालको पोस्टर लगाएर गएका थियौँ।
लगिदियो हुन्थ्यो भन्ने, तर कानुनी हिसाबले उहाँहरूको विज्ञताको हिसाबले चाहिँ सर्पलाई चाहिँ जङ्गलमा लैजान हुँदैन भनेर चाहिँ एक खालको
यसमा चाहिँ राजगमन सम्बन्धी कुराहरू, हामीले ध्यान दिनुपर्ने कुराहरू, सबै कुराहरू उल्लेख गरिएको छ। हामी यहाँ लगभग दुईचोटि र आज गएर तिनचोटि आइसक्यौँ।
उहाँहरूको विचार यही
एकचोटि चाहिँ हेर्न आएका थियौँ भने दोस्रोचोटि फेरि हामी उद्धारकर्तासँग सँगै आएका थियौँ।
जहाँ कि एउटा पोस्टर लगाइएको थियो राजगमन सर्प सर्पलाई चाहिँ
फेरि आज यहाँ केही निरीक्षण गर्ने, यस सम्बन्धी केही जानकारीहरू दिने हिसाबले फेरि आज उपस्थित भएका छौँ। अब आजको भिडियोमा तपाईँहरूले के के कुराहरू गरिन्छ भन्ने बारेमा अब बिस्तारै सबै कुराहरू देख्न पाउनुहुनेछ। भिडियोलाई हेर्दै गर्नुहोला। ठ्याक्कै यो सर्प भएको ठाउँ त्यहाँनिर हो, जुन चाहिँ राजगमन रहेको छ। माथि एउटा गुड बनाएर बसिरहेको छ। त्यसैले
माथि होइन, यहाँ त होइन है,
माथि हो, माथि लगाएर यसमा यहाँबाट
खै त
यता हो माथि हो।
यो बाटो हुँदै माथि जाने हो।
अस्ति नै यहीँ कन्फ्युज भएको थियो कि
ल
यहाँबाट यो माथि हो क्या, माथिल्लो गराउ हो, त्यहीँ बसिराखेको।
यता आउनु त।
त कालो देखिरहेको त अस्ति नै भन्दा त।
ए यदि उहाँहरूले पनि हेर्न खोज्नुभयो यताउति भने होइन।
मेरो मात्र हुँदैन, सबैले पाउँछ, मैले मात्रै त होइन।
ए त्यही त। यसको आज खिचेको फोटोहरू फ्ल्यास गर्नुहुन्छ कि राख्नुहुन्छ मात्रै?
होइन, हाल्दिनँ यो त, आफ्नो हालेर के गर्नु छ र सबलाई देखाउनु।
ए त्यही त।
पछि त्यो अध्ययन सकेपछि, अब यहाँको मोनिटरिङ सकेपछि चाहिँ सबै
त्यही पनि यो अहिले सर्पको लिँदाखेरि हेल्दी छैन त्यति, अलिक ठिक पनि जस ओरिजिनल जस्तो नआउला होइन।
होइन। कस्तो हुन्छ भने फिमेलहरू चाहिँ प्राय मेलभन्दा सानो नै हुन्छ किङ कोब्रामा।
ए
अनि अर्को भनेको अहिले
अनि यो चाहिँ फिमेलले गार्डिङ गर्दो रहेछ कि नेस्टलाई मेलले गर्दो रहेछ छोपेर राख्नु चाहिँ? दुइटैले राख्छ?
प्राय चाहिँ फिमेलले गर्छ मोस्टली, तर कुनै कुनै ठाउँमा कतै कतै, सधैँ होइन कि कहिले काहीँ चाहिँ मेल पनि वरिपरि भएको, मेल पनि साइडमा आएको, त्यस्तो चाहिँ हामीले अरू ठाउँ मोनिटरिङ गर्दा त्यस्तो भेटेको पनि छ।
ए ए ओके।
यो देखेको नेस्ट पो एउटा भयो त नि, नदेखेको नेस्ट त यहीँ जङ्गल जङ्गल हेर्दै जाने भने त अरू पनि भेटिन्छ नि।
नदेखेको त कति छ कति छ कति छ नि, सम्भवको कुरै छैन।
त्यो त एउटाको कुरा एउटा देखेर डराउने कुरै होइन क्या त।
त्यही भनेको त।
यो सिजन हो, यहाँ सिजनमा अब एउटा मात्र माउ हुँदैन, अरू पनि छ। खोज्दै हिँड्ने भने जति नै भेटिन्छ।
अनि अरूहरूले भन्नुभएको छ नि यो अहिले अब यो ठुलो माउलाई छोप्ने छोडिदिने अनि त्यसपछि बच्चा रेस्क्यु गरेर लैजाने यो, अनि त्यसले फेरि अर्को पाउँदैन भन्नुहुन्छ, त्यसको लागि
होइन होइन, सकेसम्म त बच्चा पनि रेस्क्यु नगर्ने हो नि, यहीँ छोडिदिएको राम्रो हो नि बच्चाहरू पनि।
ए
तर तपाईँहरूले सबैजना मान्छेहरूले फैलिन्छ भन्नुहुन्छ नि त, हो त्यो त्यही भएको भएर चाहिँ बरु बच्चाहरूलाई चाहिँ लिएर गइदिउँ ल भन्ने कुरा हो।
त्यही डर छ नि त यहाँ समाजमा।
अब माउ कतिखेर निस्केर जान्छ भन्ने कुरा कसैलाई थाहा हुन्न।
ए यो बच्चा अनि यहाँबाट लसी तपाईँहरूले कहाँ वन विभागमा यो बुझाइदिन्छ?
होइन, जङ्गलमा
वनै हुन्छ, हामी आउने र सबै वनले नै हेर्नुहुन्छ उहाँहरूले।
यो सर्पहरू जे
हाम्रो र वन सम्बन्धमा र अब यहाँको चाहिँ को प्रतिनिधि हुनुहुन्छ यो
वनसँग समन्वय गरेर
ए जस्तो अस्ति नै त्यो हाम्रो माथिको अन्डा लैजानु भयो नि, उहाँहरूले लैजानु भयो नि त्यो अन्डा त।
यहाँ कम्युनिटी फरेस्टको। हामीले छुन पाउँछ, हामीले लिएर जान पाउँदैन, अधिकारै छैन कसैलाई पनि। अब वनलाई बाहेक
तर त्यो अन्डा त त्यत्तिकै त भयो होला, त ह्याचिङ गर्ने कुरो भएन होइन, त्यो त डेस्ट्रोय नै हो कि थाहै छैन है।
अब त्यो थाहै छैन अब कहाँ कसरी राख्नुभयो के गर्नुभयो होइन। अब त्यो भनेको चाहिँ लगभग बाँच्दैन मर्छ भनेको हो।
मर्छ किनकि सर्पसँग टाढा भइहाल्यो।
सर्वसँग टाढा भन्दा पनि त्यो जसरी बसेको थियो जसरी राखेको थियो त्यो त्यसरी हुँदैन नि त। मान्छेले अब डिस्टर्ब भइसक्यो, लहर उठाएर लैदिएपछि अब हावामै एक्सपोज भयो नि त, त्यो भएर।
ठिक छ,
नमस्कार।
नमस्कार, आउनुभयो?
हजुर, माथि भात खान गएको थिएँ म त,
ए
अनि यता भनेको त कोही पनि आएन।
जानु गएर आउनुभयो। भनेपछि उहाँहरू आउनुभएको छ क्या आज। अब यो थोरै सर्प के हो, कस्तो हो, कसरी बस्छ, कहाँ के गर्छ भन्ने थोरै यहाँको समाजमा चाहिँ अलिकति यहाँ वरिपरि भएका मान्छेहरूलाई बुझाइदिने भनेर। अब एकछिनमा कोही कोही त अलिकति त जम्मा हुन्छन् क्या तल गएपछि।
तलतिर।
मान्छेले धेरै जिस्काएका छन् पहिलाको भन्दा।
हो
धेरै एकदमै एकदमै। अस्ति अस्ति छिटै थिएन, केही पनि थिएन, शनिबारको दिनमा भएर होला। हेर्नु यो पुरै केही
गयो त, अहिले गयो अरे, यहाँ गयो।
धेरै डिस्टर्ब भइसकेको रहेछ कि चलाएर रहेछ। कहाँ हालिदिने, यहीँ हालिदिने नि हुँदो रहेछ जस्तो।
कसैले अब यहाँ ढुङ्गा हान्ने दाउरा हान्ने गऱ्यो होला नि, जिस्का होला नि। अनि
कोही बेला त
यहाँ राखिदिने कि यसमा राखिदिने? यसमा,
हुँदैन, त्यसमा राख्नुपर्छ।
त्यसमा राखिदिने,
यहीँ पनि अलिअलि थमारिया होइन।
मान्छेहरू पनि आएको पनि देखिन पर्यो
त्यही भएर भनेको कि ऊ त माथिबाट आयो भने त थाहै हुन्न कसैलाई पनि।
होइन। यति भयो भने हिँड्ने सुन्ने कता देखिन्छ, यतातिर बोलेको
अहिले फुत्तै गयो गऱ्यो,
कता गयो?
त सब सुनिन्छ, बोलेको चाहिँ सुनिन्छ।
तलैतिर गयो, कता गयो?
आउँछ होला नि अलिकति।
कता उता गयो कि तल गयो?
तल गयो।
ए यो त अघि त आनन्दले बसिराखेको थियो के अरे।
पहिला बसिरहेको थियो तपाईँहरू अन्त?
यहीँ बसिराखेको थियो।
भर्खरै आउँछ।
अहिले देख्ने बित्तिकै मान्छे अगाडि आउने बित्तिकै भागिहाल्दो रहेछ के।
चलाक भएन,
धेरै चलायो धेरैले।
चलाइदियो होला नि अब।
ए भनेपछि त यसलाई डिस्टर्ब भएकै रहेछ नि।
त्यो त त्यहाँ त उनी रहेछ र नि, केही पनि छैन, माथि थुप्रै छ त बसेको त खै, त्यही माथि गोलो हुने रहेछ।
हामी आउन नपाए भाग्यो।
तल छ क्या बिचा होइन, त्यो त त्यहीँ होला नि, माथि नै बस्ने।
यहाँबाट आउनु पर्दो रहेछ, अर्कोचोटि आउँदा
आउला बाबु, तपाईँ त्यसरी
भागो
यहाँ चाहिँ सर्पलाई धेरैजनाले जिस्काउने काम गर्नुभएको रहेछ। कसैले अब दाउराले हान्ने ढुङ्गाले हान्ने गर्नुभएको रहेछ। त्यही भएर यो सर्प चाहिँ हामीलाई देख्ने बित्तिकै भागिहाल्यो, अलिकति नजिक आउने बित्तिकै गइहाल्यो। यसरी सर्पलाई चाहिँ जिस्काउने काम कहिले पनि गर्नुहुन्न। ऊ चाहिँ आफ्नो आनन्दले बसिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ जिस्काउने काम गर्नु हुँदैन थियो, तर उहाँले अब कसैले जिस्काइदिनु भयो पक्कै पनि। यहाँ आउने बित्तिकै भागिहाल्यो।
उसले रेड अलर्ट पाइसक्यो क्या, मान्छे आयो मलाई जिस्काउँछन् भन्ने भयो कि उसले।
त्यो भयो हो,
त्यस्तो अब यहाँ
उसले अब थाहा पाइसक्यो क्या।
खतरा विषालु भए पनि त्यसले त आएर हाम्रो लखाट्नु पर्ने हो नि त नि, त्यो त भाग्छ
हो एकदम।
किन भाग्यो त नि होइन, त्यो त्यही त
डराएर।
त्यही त नि।
त्यही हो। त्यो टोक्ने भए कतिलाई टोकिसक्थ्यो होला अहिलेसम्म यति आएर होइन।
के एक्सपिरियन्स गरियो भन्दाखेरि सर्पलाई चाहिँ हेर्न आइराखेको ठिकै छ, तर आएर पनि अलिकति डिस्टर्ब गइरहेको जस्तो देखियो। जस्तो कि सर्पलाई चाहिँ ढुङ्गाले अथवा त्यो लट्ठीको टुक्राहरू, सानो सानो दाउराको टुक्राहरू हाल्ने र सर्प बसेको छ यही हो।
यतातिर
एकछिन हेरिसकेपछि सर्प चाहिँ आफै यहाँबाट निस्केर
अब यो चाहिँ क्यामेरा, यसलाई चाहिँ हामीले क्यामेरा ट्र्याप भन्छौँ कि यो क्यामेरा हो।
ए हजुर हजुर।
केही चिज अगाडि आएछ भने यसले फोटो खिचिहाल्छ अटोमेटिकली, कसैलाई थाहै पनि हुँदैन।
ए हजुर
दिउँसो होस् राति होस्।
हजुर।
अनि अर्को चाहिँ जो बोलेछ बोलेको पनि रेकर्ड गर्छ यसले।
ए
त्यो चाहिँ राति चाहिँ केही यहाँ फिट गरिदिन्छु।
भनेपछि यो यहीँ फिट गरेर जाने हो? ए हजुर।
राख्ने ठाउँ पनि एकदम सजिलो हुने हो क्या।
पानीले समस्या त बनाउँदैन फेरि
होइन, केही हुँदैन यो।
हो?
हजुर, यो समस्या हुँदैन पानी।
ए
मलाई त अझ जहाँसम्म लाग्छ होर त रुखमा राखिदिने नि यता छर्लक्क पुरै देखिन्थ्यो होला।
होइन, खास गरी त मान्छेको लागि मात्र होइन कि, खास गरी यसले पनि के गर्छ आनी बानी थाहा हुनु पर्यो नि त।
यो मुभमेन्ट हुने बित्तिकै
हजुर हजुर।
अब यो पनि अब रात
तपाईँले यहाँ फिट गरेर उहाँ हेरिराख्न मिल्छ?
यो मिल्दैन त्यसरी।
पछि आएर हेर्नु।
ए मिल्दैन? यहीँ आएर हेर्ने हो? ए रेकर्ड हुँदो रहेछ, पछि आएर हेर्न मिल्दो।
यस रेकर्ड हुन्छ क्या उहाँसँग।
अस्ति नै पनि गयो भनेको नि उहाँ अस्ति यताबाट
आज कति रहेछ?
डेट
पहिला यताबाट खिच्दा केही भएन, यता आएर खिच्दाखेरि यता
26 26 7 महिना,
26 26
सुत्त भयो क्या। आउन त आउँछ अहिले भरे।
7 महिना 26 हो क्या है? त्यसरी
7 7 26 26
26 26 हो है अहिले।
7 26
26।
7 महिना 26 गते 2026 जुलाई। सर्पको गुण चाहिँ यस्तो देखिरहेको छ, पातहरू पुरा देख्न सक्नुहुन्छ है। अब यो रुखमा चाहिँ राख।
कति बज्यो अहिले?
अहिले ठ्याक्कै बजेको छ 3 बजेर 4 मिनट भएको छ।
3 भनेको 13,
4 15 4
त्यो 3 भनेको 15, 15
15 4 15:04 भयो। अब यहाँ चाहिँ रोहित गिरी आउनुभएको छ, सर्प उद्धारकर्ता आर्सन छेत्री हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो रुखमा टक्क यो तलको सर्पको नेस्टलाई चाहिँ मोनिटर गर्नको लागि एउटा क्यामेरा ट्र्यापिङ गर्दै हुनुहुन्छ, जसले गर्दा क्यामेराको मुभमेन्ट लगायत जति पनि मान्छेहरू यहाँ हेर्नको लागि अथवा सर्पलाई जिस्काउनु भयो भने पनि यहाँ चाहिँ थाहा भइहाल्छ रेकर्डिङमा। त्यही भएर त्यस्तो गल्ती चाहिँ तपाईँलाई नगरिदिँदा हुन्छ होइन। अब पहिला पनि सर्पको लागि भनेर यसरी नै क्यामेरा लगाइराख्दाखेरि त्यहाँ चाहिँ थोरै सर्पलाई डिस्टर्ब गरिरहेको दृश्यहरू हामीले त्यो क्यामेरामा चाहिँ हेर्न सकेका थियौँ र पछि कानुनी उपचार पनि भएको थियो। उहाँ रामे दाईलाई चाहिँ यसरी नै सर्पको लागि जे होस् नराम्रो काम गरेको मानिन्छ र कानुनी हिसाबमा पनि यो अहिले गर्नु एकदम दण्डनीय छ। जस्तो कि बाघ मार्नु होइन रोहित सर?
हो, त्यत्तिकै प्रोटेक्टेड, यो चाहिँ प्रोटेक्टेड स्पिसिस हो, त्यो भएर मार्न पाइएन,
यसको लागि चाहिँ कानुनी कारबाही चाहिँ हुन्छ।
कानुनी कारबाही चाहिँ हुन्छ।
सर्पलाई जसले चलाउने यताउति मार्नै खोज्यो भने पनि अब
यहाँ राखिदियो भने सबै भेट्छ के।
यतासम्मको पनि
त्यही भएर अलिकति माथि गएर
सर्प आउने बाटो त यही हो। फेरि हामी फास्ट फास्ट गरेर गइहाल्छौँ।
देखिन्छ कि देखिँदैन भन्ने
देखिन्छ होला नि है।
उसले त्यो नि हेर्नलाई कहाँ बसेर हेरिराखेको छ, के गरेछन् भनेर।
हामीले त्यसलाई देख्दैनौँ, त्यसले हामीलाई हेरिरहेको।
उसले मुभमेन्टहरू वाच गरिरहेको छ।
होइन, यिनीहरू के गरेछन्, खालि आछन् डिस्टर्ब गरेछन् भनेको छ क्या।
हुन्छ नि,
होइन, हामी त अहिले अब कति 4 दिन पछाडि आइयो, हामी त अब यसैको लागि डेडिकेटेड भएर आइयो। अब कोही कोही चाहिँ माथि आएर हेरिदिने, ढुङ्गा फालिदिने, दाउरा फालिदिने गर्नाले यसलाई चाहिँ डिस्टर्ब फिल भयो क्या।
त्यो नगर्नु पर्ने हो कि? के
हामी आउने बित्तिकै नत्र भाग्दो रहन्छ कि, किनकि हामीले पनि पहिला एक्सपिरियन्स गरियो नि त यो सर्प त।
गरियो नि। हजुर
यो त ढुङ्गाले हाने पनि नभाग्ने, त्यहीँ टाउको ठडाएर बस्ने सर्प हो कि।
हो रहेछ,
तर अहिले यसलाई चाहिँ एकदमै डिस्टर्ब फिल भएको भन्ने बुझियो कि अहिले, किनकि पहिला त्यो कति लामो समयसम्म नगएको थियो कि।
आसन यतिको नजिक ल्याएर ट्याक्क जाउँ है।
देखिन्छ देखिन्छ।
होइन, देखिँदैन कि, हेर्न पर्छ मैले।
हजुर।
यो नहेरिकन चाहिँ।
यसको स्क्रिन भित्रपट्टि होइन। अब यो क्यामेराले चाहिँ यो गुडलाई अनि सर्पलाई निगरानी राख्ने गर्दछ। यदि कसैले डिस्टर्ब गरेको छ भने पनि थाहा हुन्छ र बोलेका कुराहरू पनि सबै रेकर्ड गर्ने गर्छ।
टाइमर बिग्रेछ क्या यसको। ए भिडियो।
यसको ब्याट्री लाइफ कति हुन्छ?
यो त एक महिनासम्म जान्छ।
ए, सोलर सिस्टम त छैन?
होइन, नआउँदो रहेछ यहाँबाट। यो उताको देख्दो रहेछ क्या।
यहाँको
यस्तो गर्ने भने ठिक हुन्थ्यो होला क्या बरु, सुन्नुभयो?
माथि।
यस्तरी के ट्याक्क यसरी बाँध्न भए ठिक हुन्थ्यो होला बरु है।
हुन्छ।
हेरी यो रुखलाई तल नुगाएर बाँध्न मिल्दैन यसमा?
यसलाई चाहिँ यसरी बनाउन मिल्छ कि, यसरी गराउनु पर्छ कि।
अस्ति नै पनि रोशन हामी त्यस्तै ढुङ्गा हालेर थोरै त्यो सेट गराएको थियो कि।
हो, यसरी चाहिँ गर्नुपर्छ कि।
एउटा के ढुङ्गा राख्ने, लामो खालको ढुङ्गा राख्ने है त।
एउटा केही ल्याउनु।
ल
नत्र त मुढा यत्रो काठ भयो नि हुन्छ त्यो त।
काठ भयो त झन् स्पेस भयो।
अब खोइ ढुङ्गा यसो मुढासुढा खोज्न पर्यो।
त्यसलाई यस्तो गर्न
खोइ ल्याउनु त ल।
यो फेरि ठुलो ढुङ्गा भयो।
एउटा काठ त्यहाँ छ, यहाँ छ, काटौँला के।
तल्लो टुँडो
खै आँसु दिँदा यो काटेर फाल्थ्यौँ।
होइन, नकाट्दै माथि केही नकाट्दैन कि।
यो कस्तो यसले डिस्टर्ब भन्ने जस्तो मलाई।
होइन, यो छरी जस्तो यसरी छोडिदिनु, हल्का बिचरालाई लुक्ने जस्तो नि
त्यो वरिपरि
त्यो नि
बनाए। के ह्वाङ्ग भयो भने त।
त्यसबाट पनि बनाऊ के।
होइन, भाँच्ने होइन के दाइ, त्यही भएर नभाँचिकन राखेको।
ए
के हो पासवर्ड?
साइडबाट गर न, साइडबाट
अडिन्छ।
गरिन्छ।
खोइ
यसलाई पनि बाँध्नुपर्छ कि
अडिन्छ अडिन्छ माथिबाट
खुलेन के यसको पासवर्ड के हो भन त छिटो।
त्यसलाई बाँध्नु मिल्छ हो, त्यसरी बाँध्नु मिल्छ।
साइडबाट उस गर न।
यसरी बाँध्न मिल्छ होइन?
मिल्छ मिल्छ मिल्छ। बोट देखिन्छ कि देखिँदैन तल?
त्यो तल मिलाउन मिल्छ अहिले।
100 200 हो कि।
यो इमर्जेन्सी आएर झ्याउहरू के।
एकचोटि लक गरेर गर्नु न।
के लकज्यान साइड
हात छोडिदिनु त,
हाम्रै आएन कि बल्ल।
हाल्छ हामीलाई त।
हो, त्यही उता जान्छ भने त
होइन, खास गरी यसलाई नभाँचिकन यसरी मिलाउन मिल्थ्यो।
हो, उता छोडिदिनु।
त्यो क्यामेराले गर्दा झन् नआउने त होइन,
होइन, यो त मजाले आउँछ, त्यस्तो आइडिया हुँदैन।
त्यसले त मान्छे चिन्दो रहेछ क्या, मान्छे र अरू मान्छे के के अरू अरू जनावरहरू पास भएको होइन।
दिमाग बहुत हुँदो रहेछ यसको।
सर्प मध्येमा सबसे बुद्धिमानी सर्प हो।
यो त ठुलो है, यो के अरे उसके
त्यही भएर हेर्नु, यसरी कसरी गुण बनाउन आयो भने त नि दिमाग भन्नु न भन्नु न, हात छैन केही छैन होइन, मुखले च्यापेर बटारेर अनौठो छ नि।
त्यही त नि है। छ।
अनि फेरि कस्तो जहाँ पाए त्यहीँ बनाउने यसले गुँड। फेरि दिउँसोमा घाम कहाँ पर्छ, यहाँबाट खाना पानी ठाउँ कता छ, यहाँ कसैले देख्यो भने भाग्ने, कता भाग्ने, सबै हेरेर बनाएको हुन्छ।
हो
अब पातहरू कताबाट उठाउने सजिलो हुन्छ, सबै हेरेर नि पुरै पातहरू उठाएको त नि यसले हेर्नु त,
यो त वरिपरिको सब पातहरू बुटाउँछ।
यसरी हो हो हो।
यतातिरको पुरै हेर्नु न कसरी उठा, हेर्नु न यी पुरै सजिलो भयो नि त ओह्रालोमा।
पुरा सोह्र जस्तो बनाएको नि, हेर्नु न।
ल हेर्नु न, एउटा छैन के यतातिर
एउटा रहन्थ्यो त्यो मान्छेलाई लाग्छ 15-20 मिनट त लाग्छ क्या त्यति सोर्न
लाग्छ। यिनीहरूलाई त अब एक महिना
होइन,
एक महिनै लाग्यो होला होइन।
जस्तै लाग्छ।
हातै भएको मान्छेलाई त। उसले पनि भिडियो गरेछ, यो पनि हुने भयो, पत्रकार हुने भयो।
को आयो त? छैन।
छुट्टी
अनि उहाँ हाम्रो थम्मन बहादुर गुरुङ सरलाई चाहिँ बस्नु भनेको बस्नु जानुभएको छ, यहाँ हुनुहुन्न रहेछ।
जानुभएछ घर।
आज कता जानु थियो?
तपाईँ पोखराबाट आउनुभएको?
उहाँहरूसँग भेटघाट त गर्नुभयो, फोनमा बोले जस्तो त बोल्नु भएन, त्यस उहाँहरूसँग सल्लाह भयो कि कुराकानी, केही रिक्वेस्ट नि गर्नुभयो, अनि फेरि उहाँहरूले पनि बुझाउनु भयो सर्पको बारेमा।
अहिले पछि कुरा भयो त उहाँहरूसँग?
उहाँ भेटेर तपाईँ यता
म तल्लोबाट आएँ, सानो एकछिन बसेँ।
लैसकेको छन् कि खाना भाखाना?
म छिटै गएँ नि।
छोराछोरीले के सल्लाह गरौँ यताउति केही
केही पनि भनेन। नभनेपछि मैले त्यही पुग्न पुग यता त्यता अब के हो भने बोलेन।
हाम्रो त पोखरातिर जान्नौँ कि हामी त लेख्नु लेख्नु काट्ने काम गर्ने मान्छे चाहिन्छ हाम्रो त भन्ने निजार समाज भन्ने कहाँ खोला छ सबैभन्दा ठुलो कहाँ समात्नुभयो?
सबभन्दा ठुलो यहाँ गल्याङमा।
ए कति रहेछ वेट त्यसको नाप्नु भयो त्यो?
लगभग 13 किलो थियो।
ओहो,
यो किंग कोब्रा कति लामो हुन्छ?
18-20 फिटसम्म।
18-20 फिटसम्म हुन्छ है?
20 फिट नै त भेटेको छैन र त्यतिसम्म हुनसक्छ भन्ने कुरा हो, 18 फिटसम्म भनौँ न।
ए
भनेपछि त अहिले सबभन्दा ठुलो स्याङ्जामै रहेछ।
मैले भेटेको चाहिँ के अरे गल्याङको भयो, अनि अर्को चाहिँ उतै पोखरामा, पोखराको गाउँखोला।
यो चाहिँ स्याङ्जाको 13 किलो। 13 किलोको भनेको त ठुलो हो नि, एक भारी रहेछ त होइन?
एउटा बाख्राको बोको जत्रै रहेछ त।
उचाल्नै नसक्ने।
क्यामेरा सेट हुँदैछ।
भनेपछि 110वटा चाहिँ उद्धार गरिसक्नुभयो हजुरले किंग कोब्रा। किंग कोब्रा मात्रै। अरू अरू सर्प हिसाब गर्ने हो भने त कति हजारौँ पुग्यो होला। अनि अहिलेसम्म हजुरले उद्धार गर्दाखेरि एक दुईचोटि टोकेको छ कि छैन हजुरलाई?
सर्प विष नहुने त टोकिरहेको छ, अस्ति पनि टोक्यो यहाँ, अस्ति राति। विषालुले पनि टोक्न भ्यायो भनौँ न।
भ्यायो। अनि जस्तो कि अब हजुरहरूलाई मानौँ अब उद्धार गर्दै जाँदाखेरि कहिले कहिले अक्कल जुगल टोक्न पनि सक्छ इमर्जेन्सी होइन, त्यो समयमा हजुरहरूले के गर्नुहुन्छ?
केही नै, तपाईँहरू जस्तै त होइन यहाँ पनि। अब टोकिहाल्यो भने सबभन्दा सुरुमा त रेस्क्यु गरेर भ्याउने, अनि त्यसपछि हस्पिटल जाने। अनि
आफ्नो साथमा कि त्यस्तो मेडिसिनहरू ल्याउनु भएको छैन?
अहिले अनि हाम्रो स्याङ्जा पोखरामा सर्पले टोक्ने बित्तिकै गर्ने चाहिँ एक दुईवटा कुराहरू तपाईँको?
त्यसैको लागि नै हामी आज कार्यक्रम राख्न लागेको हो। अनि अब सर्पले टोक्दा बित्तिकै त अब न के अरे आर्मी ब्यारेकहरूतिर चाहिँ उपचार हुन्छ नजिकै छ भने, नत्र गण्डकीमा जानु पऱ्यो, पोखरा गण्डकी हस्पिटलमा। हजुर हजुर,
बच्न त बच्छन् बाबु,
टाइममा उपचार गर्नु पर्यो।
अनि जस्तो अब हामीले यो अविषालु सर्प भन्छौँ नि,
कति घन्टा बच्छन्
भन्नै सकिन्न नि त्यो त।
जति सक्दो छिटो जानु पर्यो क्या हस्पिटल।
विष अनुसारको हुन्छ होला यसको त।
अब सर्पले कस्तो ठाउँमा टोक्यो, कति विष छोड्यो, अनि कस्तो मान्छेलाई टोक्यो, कुन सर्पले टोक्यो, त्यो सबै कुराहरूमा भर पर्छ। त्यही भएर टाइम वेस्ट नगर्ने, हस्पिटल दौडिहाल्ने, सर्पको फोटो खिच्नु पर्यो। सर्पले टोकिहाल्यो भने अनि हामी जस्तो मान्छेलाई पठाइदिनु भयो भने सर्पको फोटो चाहिँ अब हामीले भनिदिन सक्छौँ नि त कुन चाहिँ हो, विषालु हो कि अविषालु भनेर। अब विषालु रहेछ भने डराउनु पर्यो, विषालु रहेछ भने
जस्तो यो मुसे सर्पहरूले टोक्यो भने अलिअलि के लक्षणहरू देखिन्छ देखिन्न?
त्यस्तो केही नै हुन्न।
केही नै देखिन्न।
होइन, टोकिहाल्यो भने केही पनि हुँदैन, हल्का रगत आउँछ अनि टिटीको सुई लगाउनु पर्यो। अब तिनीहरूले चाहिँ टोक्छ बरु सबभन्दा पोखरामा यतातिर बरु यो पहाडी क्षेत्रमा चाहिँ बढी टोक्ने भनेको त्यो हरियो आदोहरूले नै हो कि।
गुटमुटिएर बस्छ, आँखा देख्दैन क्या त्यसले।
अरू सर्पले खासै टोक्दैन, तिनीहरूले चाहिँ झ्याप्प अब हरियो पनि हरियोमा देखिन्न, काम गर्ने बेलामा झ्याप्प हात खुट्टा पुगिहाल्छ अनि टोकिदिन्छ।
आँधोले आँखा देख्दैन अरे हो र?
होइन, देख्छ, चर्को घाममा हामीले हेर्न नसके जस्तै हो कि।
ए
देख्न त देख्छ।
अनि हरियोले पनि रातिमा मात्रै देख्छ भन्छन्।
होइन, यिनीहरू चाहिँ रातिको बेलामा बढी एक्टिभ हुने हो क्या।
अनि यिनीहरूले रातिमा आँखा पनि देख्छ कसो?
रातिमा त आँखा देख्छ,
देख्न सक्छ है।
यताको नकाटौँ है।
अब एउटा घोचो काटेर राख्न पर्ने भयो, यहाँबाट चाहिँ भएन, अलि धेरै नजिक भएर फोटो नै खिचेन यसले। अब एउटा घोचो अलि बलियो खालको राम्रो घोचो काट्नु पर्यो ल, तर यो वरिपरि भन्दा अलि टाढैको काटौँ। के सबै जिस्काम्नलाई केटाकेटीले आएर फाले के लहेर्नलाई।
कुन चाहिँ यो?
त्यो उतापट्टिको भाग अलि मसिनो भाग आँखा चाहिँ काट्नु। हो त्यो आँखा काट्नु।
यो
हो त्यो।
यो हुन्छ?
हो त्यो टुप्पोबाट काटिदिनु।
यहाँबाटै?
अँ।
सानो हुन्छ कि भाइ?
हुँदैन होला।
अलि कुन छ अलि ट्याक्क मिल्नेवाला छ र घोचो अलि ठ्याक्क अरू पर्दैन।
चुचो बनाऊँ न थोरै।
होइन केही तल चुचो बनाइदिनु हो।
गाडाम के थोरै
हो त सुर्काएर गाड्नै पर्यो।
पहिला पहिला त हिन्दी फिल्मको त्यो नागिन हेरेर अनि के भन्थ्यो भने सर्पले मान्छे देखेपछि अब आँखामा फोटो खिचेर राख्छ, पछि घर खोज्दै आउँछ भन्छन्। त्यस्तै कुरा भयो कि। त्यो हिन्दी फिल्म हेरेर क्या, हिन्दी फिल्ममा देखाउँथ्यो नि एउटा नागिनले फोटो खिचेर राखेको मान्छेको अनि दुश्मन भनेर पछि त्यसको बदला लिन्छ नि।
आउनु त आउँछ नि फेरि।
आउँछ ढुक्का आउँछ।
गुणलाई डिस्टर्ब हुन्छ कि काट्नु चाहिँ
यहाँ आउनु त म एकैछिन ल आछ यो निकाल्छु नि।
बुढोलाई झन्डै टोकेन सर्पले, खुट्टा चलायो, खुट्टाले चलायो, खुट्टाले चलायो। ए बुढोले देवीलाले यसो यसो गरेछ अरे, फोन गरेपछि होइन के रहेछ केटा के।
ए कहिले?
पहिला देखेको त यो बुढोले सुरुमा बुढोले हो नि त देखेको, झन्डै नठोके रहेछ कि।
ए
च्याप्पै ठोक्नु थियो रसा छोरी।
ल भयो, यहाँ थियौँ काटिदिनु न ल होइन। हो यहाँ थियौँ। अब यसलाई त जसै भाँच्नै पर्ने भएछ।
यसरी ठ्याक्कै हान्दा गाडोमै कि यो फेरि बलियो हुन्छ।
कुन?
अब लान्छन्
यसलाई ट्याक्क यस्तो गरिदिनु दाइ।
होइन आम छ त्यहाँ त अन्डा छ नि।
हो यो भएपछि त्यो सर्लक्कै देखियो क्या होइन आछ? यहाँ यो
ढुङ्गाले हाल्न सकौँ कि
भाँचिन्छ होला है। यसलाई खन्नै पर्छ कि के हो?
होइन खन्न भने त्यसले
अँ
ढुङ्गाले हान्नु नि त,
ढुङ्गाले हान्नु त।
ढुङ्गै छैन वरिपरि।
यो भएको वरिपरि ढुङ्गा कहिल्यै पाइँदैन कि, एउटा ढुङ्गा पाइन्न। बाँकी पनि त्यस्तै भएको छ।
त्यसले तान्दो रहेछ कि कसो गर्दो रहेछ?
होइन,
ढुङ्गा नभएको ठाउँ बस्ने होला नि।
ढुङ्गाले उठाएर हान्छन् भनेर नि होला नि। एकदम दिमागिलो सर्पहरू के त।
कति यो पत्ता हेरेर कति मजाले उठाएको है यो, त्यसैले त
सबै हो नि,
सबै त्यसले नै हो।
कति
यो अहिले देखेको त नयाँ झरेको।
जानुभयो त होइन,
माथिबाट त नान्नु यहाँबाट
सानोले भन्थे बोल्दै गए माइला बा भन्थे। म
अन्डा कति छ बाबु? अनुमान तपाईँहरूले अनुमान लगाउनु
जानु जानु।
बाबु अन्डा कति छ अनुमान लगाउनु?
हजुर, यो हामीले भन्न सकिन्न नि त, अब यत्तिकै त अब कति छ कति पारेको छ थाहै छैन।
पर्दैन पर्दैन।
पछि बल्ल अब निकालिसकेपछि थाहा हुन्छ।
यसको जोडी त छ के फेरि है?
जोडी त खच्चा खच्चा, एउटा भालेको पछाडि तिनवटा, एउटा पोथीको पछाडि तिनवटा भाले लाग्छ।
हो है।
अनि कहाँ यत्तिकै हो त नि, एउटा भाले मात्र लाग्ने होइन नि, तिनवटा भाले लाग्छ अनि एउटा चुज गर्ने
लड्ने हुन्, जसले जित्छ अनि बल्ल। लडाइँ पनि डेन्जर हुन्छ। ए टाइम लाउँछ कि।
तपाईँहरू भिजुअलमा छ होला सबै?
छ, अहिले देखाउँछौँ हामी।
हजुर।
दाम्लो बाटो झैँ हुन्छ त्यो अरू सर्प देखेको।
डोरी यसरी
त्यसो भने भाले थुप्रै छ यहाँ।
भाले छ। अब यहाँ नदेखेको ठाउँमा अरू पनि यस्तै गुणहरू होला, देखेर पो थाहा भयो त नि।
यो त देखेर यसो मतलब यो मेरो अनुमान त यस्तो लाग्यो बाबु, हाम्रो अहिले पहिला त हाम्रो पानी खुइमा खान्थ्यो होइन, हामीले जानेको यहाँ कान्छाले हामीले खाएकोसम्म हामीले पानी यहीँ खान्थ्यौँ। अहिले जब त यो पाइप आएपछि यस्तो चिज आएको क्या, यो पाइपमा आएको।
होइन होइन होइन, यो जमानाबाट।
पहिलेबाट हो भाइ,
सामे भन्ने सुन्नुभयो? सामे यसलाई नै भन्ने त हो नि।
हाम्रोतिर सामे हुन्छ।
यो त हाम्रो पुर्खौदेखि बाजे बजै, हजुरको पनि बाजे बजैको बाजे बजैको पालादेखिको हो यो त।
नै हो। यो सय
सामे आएर उभियो अरे कतै भनेको सुनिन्थ्यो नि पहिला पहिला।
उहाँ हेरियो उक्लनी कमराइ के दाइहरूले यत्रो मार्नु भएको के, यस्तै यही हो के
उहाँले पहिला
मार्नु हुन्न नि
है। त्यति बेला त के थाहा थिएन नि, 35-34 वर्ष पहिला भने नि भयो के।
30 वर्ष
मार्ने होइन के सर्प बाँका मार्ने।
अब त्यतिखेर अब के थाहा थियो त, अहिले पो।
सामे सर्प त घुमेको घुमेको नि घर
यहाँबाट लामाबाट मजाले गुदाली लिएर हिँड्ने त्यति बेला ठिङ्गे ठडिसकेर गुदालीले हानेर मार्न सकेको नि त त्यो बेला।
पहिला जब म सानो सानो हुँदा मैले एउटा सामे सर्प यस्तो भित्र पस्यो अनि पुछारतिर तानेर सकिँदो रहेछ।
तुरिन्छ बरु आन्न के त्यो।
त्यति शक्ति हुन्छ अरे
त्यतिखेर क्या पहिला त्यति जाम खाँदो रहेछ क्या। अब
शक्ति हुन्छ अरे।
त्यहीँ राख्ने हो बाबु, त्यो त्यहीँ राख्ने हो।
जुवामा बिहा
ल भयो, अरू पर्दैन।
पान्दैन अरे भन्ने के भन्ने पहिला देखेको त्यस्तो चिज रहेछ क्या यो।
त्यो
त्यो उसमा पनि एकचोटि बाँधिदिनु पर्छ कि हो त्यो त हल्लिरहेको छ नि त त्यो त।
यसमा? यहीँबाट यसरी बिचमा
एउटा रबड हुने पनि ठिक हुन्थ्यो है त्यहाँ।
त्यहाँ
निकालिदिनु।
किन यति ढिलो खिच्यो भन्ने कुरो हो के मेरोमा?
मर्ने बेला 10 वर्ष वर्ष, अहिले पनि 8 वर्ष, 18 वर्ष
एकैछिनलाई एकदम ढिलो खिचेको क्या यसले।
अहिलेसम्म अवस्था कस्तो
काम एकछिन।
हुँदैन हुँदो रहेछ नि त। कहाँ दिने हो? ए कति ठुला कुरा आर्दिरहेछ चुसै बुहारी। ओहो हत्तेरीको बुहारीलाई लगाइदिएछ नि ऋण त फेरि।
बुहारीले ठुलीलाई
कति ठुला पो कुरा थियो त्यसले। मेरो इज्जत छैन, खाना त राति नै हिँडेको।
भनेको तपाईँले
हामीले त कहाँ हेर्छ
दाइ एकचोटि हिँड्नु त त्यहाँबाट।
अनि त्यहाँपछि मलाई खसी ल्याउने बेला मलाई एउटा खसी दिनु पर्यो दाइ भन्यो, कसलाई हो भन्यो, मलाई नै हो।
कति बल्लै थियो?
डिटेक्ट गरेको
अनि के भिनाजुलाई पठाउने, अब भिनाजुले पैसा सर कमाएको कि जस्तो लाग्छ मलाई, लाने भए लैजाउँ नि त होइन भन्यो।
ऊ टाढो हिँड्दै आउनु त
त्यहाँपछि कसलाई हो त नि, मलाई नै हो भन्यो। अनि बाँगे हाम्रो कान्छा भएको थियो सबैभन्दा ठुलो 32,000को लाने भए ठुलो लैजाऊ त नि होइन त भन्नु त्यही बाँधो पछि रहेछ सेरेलाई, अनि सेरेसँग ल्याएर पैसा खाछ पोखरामा छ। पछि फेरि मलाई खुल्लो लाने हिजो बिहान सोधेँ, ए भाइ त्यो नम्बर दिनु त को रहेछ के रहेछ बुझ्न नि पऱ्यो होइन र भनेको त आखिर आउँछ छोराले लाएर। अनि त्यो मान्छेले के भन्छ मलाई, वास्तविक कुरो पो बुझ्नुपर्छ होइन। अनि त्यहाँपछि तपाईँले काम गरेर पैसा दिनु भएन अरे, यहाँ कुरा गर्दै भनेर गरेको भन्छ त्यसले त। ए उल्टो म हाल्नु अब पैसा सबै लयो, 10,500मा ठेक्का लिएको, अझ 500
भयो, अब रेडी भएन।
घाटा पऱ्यो भने
भर्खरै क्यामेरा पनि लगाएर सेट गरिसकियो।
भयो बुवा।
अब यसको दैनिक निगरानी हुनेछ क्यामेराद्वारा।
भयो नि है अब त।
जाम अब तल यसो।
ल अब कसैले पनि डिस्टर्ब गर्ने, अब ढुङ्गा हान्ने, दाउरा हान्ने काम नगर्नु होला है।
बच्चाहरू बुझ है।
यो बच्चाहरूलाई चाहिँ एकदम सम्झाउनु पर्छ।
यहाँ ढुङ्गा माटोले हान्दैछ बाबु।
पहिला पहिला हानेको रहेछ क्या।
कसैले यताउति गर्न ला भने नि यस्तो गर्दिनँ भनेर भन्नुपर्छ भनेर भन्ने है भाइ सुनिस्।
जाऊ।
अलग्गै आएर हेरे पनि हेर्नु, अलग्गै हेर्ने छ कि छैन त्यति है।
उनीहरूले सिसी क्यामेरा लगाएपछि त
सिसी क्यामेरा फेरि सबै थाहा हुन्छ नि, तिमीहरू आएको आवाज यताउति सबै है।
अब त जो त्यहाँ गयो अब त्यो त बानी हो।
यहाँसम्म खिच्छ क्या। अब अब त्यत्तिकै छोडिन्छ अलि एक हप्ता एक दुई हप्तामा आउला नि। बिचमा एउटा
यसो प्रोभाबिलिटी अब यसको चाहिँ कहिले एक महिनाभित्र सायद हुन्छ है?
एक महिनाभन्दा बढी लाग्छ, अहिले त हुँदैन।
60देखि 90 दिनसम्म हो। अब कति भयो कुन यहाँ बसेको अझै
अब ठाउँ अनुसार फरक हुन्छ।
2 महिनै भयो नि, अझै एक महिनाभित्र त। अब तल जाऊँ, अब कोही यसो त्यहाँ अलिअलि जति मान्छे जम्मा हुनुहुन्छ उनीहरूलाई चाहिँ केही भन्ने हो तपाईँहरू यहाँ छिमेकी आसपासको मान्छेहरूलाई।
यता अब
5 मिटर छैन नि त्यत्रो त।
यो 3 मिटर होला।
तपाईँको घर चाहिँ कहाँ माथि? समरेस कि माथि झर्नु?
यहीँ हो,
चिनापानी यहीँ हो, चिनापानी
ए
यहीँ
हाम्रै छिमेकी सबै।
ए यहीँको सबै तपाईँहरू।
हजुर
सबै यहीँको हो।
यस्तो सर्प त पहिला त देख्नु भएको थिएन भनेपछि हुन त यसलाई हेर्नु छैन होला फेरि तपाईँहरू राम्रोसँग।
हेर्नुभयो होला होइन?
म त्यही पोस्टरमा कहाँ फोटो त।
यस्ता सर्प देख्नुभयो तपाईँ?
देखेको थियो होइन, देखेको छैन हामीले, नदेखेको। यो फर्स्ट चान्स हो बाबु हामीले देखेको अहिलेसम्म यहाँ।
ए तपाईँले त देख्नुभयो सर्प त।
यो अस्ति नै हेरेर गएको हामी
सर्प त उहाँले पनि हेर्नुभयो।
ए
अस्ति नै फर्स्ट चान्समा हेरेर हामीले केही गरेन, हामी नजिकै गएको। एउटा पण्डित बा आएको थियो यहाँ, बुवाको चाहिँ सरद थियो, त्यो सरदले त्यो पण्डितको ड्रेस लगाएर त्यहाँ मोबाइल खिच्न लगाएको थियो कि, त्यसलाई अलिकति यसो गरेको क्या, यो कोप्रे हो।
ए हजुर। ए नजिकै गएर खिच्नु लागेको थियो।
अनि मैले भने यो कोप्रे हो, अब त यहाँ त कोप्रे भन्छ, अनि कोप्रे हो नचलाउने भने। अनि
त्यो हजुरको आँसी लिनुभयो।
उहाँ सरले फोटो खिच्नुभयो, मास्टरै हो। अहिले
ए नजिकै गएर खिच्दाखेरि कस्तो गर्यो अरे?
अलिकति फोनले काट्नु भन्छ, यो त कोप्रे हो भन्यो मैले।
अहिले भाग्नु भयो तपाईँहरू।
भागेन, हामी नजिकै बसी गर्न केही गर्न। यहाँ यता यता सरे, यहाँ
अलि यता यता सरेन हामी त।
डर त लाग्यो नि,
एउटा यो अर्को मास्टर मुनि
डर त लाग्यो।
लाग्यो नि, ठ्याक्क ठुङ्दिहाल्नु भन्दा
आउनुभएको थियो, नरबहादुर मास्टर।
ल जाम जाम हिँड्ने जाम।
जिस्काउन गएको।
कसलाई चलायो त हो नि भने, तर मार्न हुन्न क्या।
केही पनि मार्नु हुन्न।